पहिला कुरो संघीयतै जरुरी हो कि होइन? नेपाल जस्तो एउटा सानो देश, संघीयता नै साध्य त होइन रहेछ, जनताको सुखको साध्य त संघीयता त होइन भने अब यो विषयमा पनि गम्भीरतापूर्वक एउटा छलफल गर्न जरुरी छ र सङ्ख्या प्रदेश सभाकै सदस्य सङ्ख्या पनि त्यसलाई घटाउनै पर्छ। मन्त्रीमण्डलको कुरा त माधवजीले पनि राख्नु भएको छ, त्यो घटाउनै पर्छ भन्ने चाहिँ लाग्छ। अब न्यायपालिकाको सन्दर्भमा हामी यस्तो अवस्थामा थियौँ, 64को संविधान सभाले त कस्तो भने जिल्ला न्यायाधीशलाई जिल्ला सभाबाट चाहिँ निकाल्न सक्ने, उच्च अदालतका न्यायाधीशलाई प्रदेशले चाहिँ महाभियोग लगाएर निकाल्न सक्ने, त्यस्तो परिस्थितिमा करिब करिब सहमति जस्तो त्यहाँ राजेश्याम दाईहरू अघिल्लोचोटिको उहाँ हुनुहुन्थ्यो, केही असहमति राख्नु भएको रहेछ, तर पनि त्यस ढङ्गको डकुमेन्ट चाहिँ त्यहाँ तयार भएको हामीले हेऱ्यौँ। अनि अब त्यसमा त आपत्ति गर्ने कुरा रह्यो। मुस्किलले हामीले वास्तवमा न्यायपालिकाको सन्दर्भमा अहिलेको प्रबन्ध राख्न सफल भएको हो। संवैधानिक अदालतकै कन्सेप्ट थियो, त्यसमा म सम्झन चाहन्छु कल्याण श्रीमान त्यो बेला प्रधान न्यायाधीश हुन्थ्यो, उहाँको पनि धेरै महत्त्वपूर्ण भूमिका चाहिँ छ। अब संवैधानिक बेन्च वास्तवमा अब जरुरी छैन भन्ने कुरा यो लामो अभ्यासबाट चाहिँ प्रमाणितै जस्तो लाग्छ। त्यसकारण अब त्यसको हकमा हामीले सोच्नै पर्छ। अब न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा पनि आम मान्छे सन्तुष्टै हुने अवस्था छैन कि जो न्यायाधीश नियुक्ति आहा भन्ने परिस्थिति 48 सालदेखि नै हामी हेरौँ न, 48 सालदेखि नै हामी सबै सरकारमा यसलाई उसलाई होइन, सबै कुनै पनि दलले गरेका नियुक्ति आहा भन्ने अवस्थै रहेन।